बालसीको पानी सरी। बिहाले भयो जिन्दगी यो निर्मोहीको जलपरी, आँसुको त मोल छैन बालसीको पानी सरी। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद रेणुजी, यहाँले अत्यन्तै मिठो गीत सुनाउनु भयो र यहाँलाई भुरी भुरी धन्यवाद पनि हामी टक्राउन चाहन्छौँ। साथीहरू, सङ्गीत भनेको हाम्रो जीवन हो। जसरी माछा पानी बिना बाँच्न सक्दैन, त्यसरी हामी पनि सङ्गीत बिना अधुरो हुन्छौँ। त्यसैले हाम्रो जीवनलाई अगाडि बढाउनका लागि, थप ऊर्जा दिनका लागि अनि हाम्रो मन तथा मस्तिष्कलाई चाहिँ एक्टिभ बनाउनका लागि सङ्गीतको अत्यन्तै ठुलो भूमिका हुन्छ। र मित्रहरू, त्यस्तै सङ्गीतका पारखीहरू यहाँ मैले धेरै देखिरहेको छु। त्यसैले अर्का मित्रलाई म बोलाउन चाहन्छु। उहाँको नाम मैले मेसेज बक्समा पनि हेरिरहेको छु। उहाँ हुनुहुन्छ अनुष्का कडरियाजी। अनुष्काजी, यहाँलाई स्वागत छ आजको रमाइलो कार्यक्रममा।
हजुर मदनजी, नमस्कार।
हजुर, आजको साङ्गीतिक कार्यक्रममा यहाँलाई म समय दिँदैछु है अनुष्काजी।
धन्यवाद मदनजी हजुरलाई पनि र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरा मित्र साथीहरूलाई मेरो नमस्कार छ। र यहाँ आज अतिथिको रूपमा उपस्थित हुनुभएको छ हाम्रो राम सरजी, उहाँलाई पनि मेरो नमस्कार, साथै यो कार्यक्रममा स्वागत छ भन्न चाहन्छु। र साथीहरू, यो कार्यक्रम तपाईँ हाम्रो सबैको कार्यक्रम हो, यसलाई रमाइलो र रोचक बनाउनको लागि प्लिज म फेरि पनि हजुरहरूसँग अनुरोध गर्छु, माइक्रोफोन म्युट गरिदिनु होला, यहाँ धेरै हल्ला आइरहेको छ। र जे जस्तो हुन्छ म गीत गाउन गइरहेको छु, हजुरहरूले चाहिँ सुन्नु होला र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद। तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै रहेछ। यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, एक्लै एक्लै हुँदो रहेछ। तिमीले नसम्झिँदा माया यस्तै मन खस्ने बेला, यस्तै मन खस्ने बेला, टिपेको पर्ती सम्झनामै धेरैचोटि मनको धोको मार्थे, हो सम्झनामै धेरैचोटि मनको धोको मार्थे, तिमीले नसम्झिँदा माया नभेटिने माया पनि, नभेटिने माया पनि, खोज्दै सधैँ सर्थे, फर्किँदा झैँ लाग्ने माया मुटुमा नै सर्थे, हो हुर्किँदा झैँ लाग्ने माया मुटुमा नै सर्थे, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ। यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया। हस् त, धन्यवाद मदनजी र धन्यवाद सम्पूर्ण साथीहरूलाई पनि।
धन्यवाद अनुष्काजी, यहाँको स्वर हामीले सुन्यौँ, अत्यन्तै मिठो स्वरमा यहाँले आफ्नो गीत प्रस्तुत गर्नुभयो। यहाँलाई भुरी भुरी धन्यवाद छ। र साथीहरूले पनि पक्कै धेरै आनन्द लिनुभयो अनुष्काजीको गीतबाट भन्ने मलाई विश्वास छ। र मित्रहरू, and now there are many more singers, they are waiting their turn. So I am looking here her name in the message box. She is Indira KCG. So I would like to call her in this program. Indira KCG, namaste.
नमस्कार मदनजी, धन्यवाद हजुरले मलाई टाइम दिनु।
हजुरलाई स्वागत छ आजको कार्यक्रममा है।
धन्यवाद। Okay, thank you so much. यहाँले मलाई टाइम दिनुभयो र मेरो सम्पूर्ण साथीहरूलाई पनि आज म नेपाली नमस्कार गर्न चाहन्छु। I'm very happy. आज विभिन्न प्रकारको सङहरू सुन्न पाइने, त्यस पछाडि गाउन पनि पाइने भएको कारणले गर्दाखेरि चाहिँ यो दिन चाहिँ मलाई धेरै नै अति नै मनपर्छ है। पुरा इन्जोय गरिरहेको छु, इन्जोय गरेर बसिरहेको छु, यहाँ सुनिरहेको छु। सो मैले एउटा आफैले एउटा बनाएको छु गाना होइन। अब म चाहिँ वैदेशिक रोजगारमा विदेश आएको, त्यस पछाडि अनि अब घर परिवार छोड्दाखेरि अथवा
जति पनि यहाँ तपाईँको
मैले सुनिरहेको छु, रोकी रोकी आइरहेको छ, त्यो भएर पनि अलिकति नराम्रो खालको सुनिन्छ, डिस्टर्ब होला, सरी। जनता टाढा छ बिरानो नसम्झ माया गाढा छ, तिमी नेपाल म इजरायल देशमा रुँदै बस्छु, भेट हुने आशामा ज्यान त टाढा छ, ज्यान त टाढा छ बिरानो नसम्झ माया गाढा छ। ओके, धन्यवाद साथीहरू। र मेरो चाहिँ आजको यो चाहिँ सङ चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु र भोलिमा टाइम भएको खण्डमा फेरि एउटा गाना गाउन चाहन्छु। धन्यवाद है त, हस् त, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो इन्दिराजी र एकदमै मिठो गीत हामीलाई सुनाइसक्नु भएको छ र कार्यक्रमको निरन्तरतामा छु र यो कार्यक्रमलाई फेरि पनि हामी मनोरञ्जन अझै बढाउनको लागि फेरि पनि हामी आजका अतिथिजनसँग जाँदैछौँ एकछिनको लागि। र हाम्रो अतिथिजन आज हुनुहुन्छ रमेश कडरियाजी र म उहाँसँग चाहिँ आजको यो कार्यक्रममा उहाँले चाहिँ एउटा सङ्गीतको प्रति चाहिँ उहाँले कुनै कुराहरू र उहाँको पनि कुनै हामी स्वर पनि सुन्न चाहन्छौँ आजको कार्यक्रममा। र म रमेशजीलाई विशेष यो कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। रमेशजी।
हजुर धन्यवाद। हेलो
हजुर हजुर रमेशजी, हामी सुनिरहेछौँ।
हजुर धन्यवाद। जति पनि यहाँ तपाईँको कार्यक्रममा यो कार्यक्रममा यो साह्रै आनन्द लाग्यो, किनभने अहिले बजारमा चलेका गीतहरूभन्दा धेरै पृथक पाराका होइन, धेरै एउटा नेपाली सङ्गीत सुगम सङ्गीतका गीतहरू पुराना पुराना भइसकेका अजर अमर टाइपका गीतहरू गाएर सुनाउनु भयो। एउटा मलाई के याद आयो भनेदेखि अलि अगाडि गाउँठाउँमै रहँदाखेरि रेडियो नेपाल सुनेर बस्दाको छेड जुन छ नि, कुनै पनि गीतहरू फरमाइसमा बस्थे, राम्रा राम्रा गीतहरू फरमाइसमा बस्थे, त्यस्तै खालको आवाज भइरहेछ। पुराना पुराना गीतहरू कुनै नयाँ गीतहरू मिक्स गरेर उहाँहरूले सुनाउँदाखेरि मैले चाहिँ एकदम इन्जोय लिइरहेको छु। खगेनजीले निकै राम्ररी गाउनुभयो, उहाँको कला गायन कला एकदमै राम्रो छ होइन। मलाई चाहिँ उहाँको गायन कला एकदम मन पर्यो। उहाँले धेरै मिहिनेत पनि गरिराख्नु भएको छ, इभन विदेशमा बसेर पनि यसरी चाहिँ आफ्नो एउटा कलाप्रति एउटा समर्पित भएर लाग्नु भनेको सानो कुरा होइन। एउटा चाहिँ भनौँ न भित्रै उहाँको दिलदेखि नै उहाँले यो गरिराख्नु भएको छ। उहाँलाई बेस्ट, एकदम अल the best भन्न चाहन्छु। उहाँको कमिङ डेजहरूमा उहाँले धेरै राम्रो आफ्नो सिङ्गिङ ट्यालेन्टलाई सो गर्न सक्नुहुन्छ, कहिले पनि नछोड्नुहोस् होइन, किप it up भन्न चाहन्छु। अनि त्यस्तै गरेर कोपिलाजीले पनि निकै सुमधुर गीत गाउनुभयो। त्यस्तै गरेर सपना श्रीको गीत गाउनु भएको थियो, उहाँको शुभ नाम मैले अहिले ठ्याक्क भुलेँ, उहाँले पनि निकै राम्रो गाउनुभयो। त्यस्तै गरेर रेणुजीले पनि आफ्नो पुरा एकदम मिठासपूर्ण तरिकाले गाउनुभयो। अनि त्यस पछाडि अनुष्काजीको पनि राम्रो छ, उहाँले चाहिँ निकै मिठो पाराले कम्प्लिट गीत सुनाउनु भएको थियो कि मलाई एकदम मन पर्यो। त्यस पछाडि इन्दिराजीले उहाँले गाउनुभएको जनता टाढा छवाला गाना, त्यो पनि साह्रै मन पर्यो। आफ्नो व्यवहारिक कुराहरूलाई उनेर शब्दमा चाहिँ एउटा त्यो पनि एउटा धेरै क्रिएटिभ पाराको ट्यालेन्ट हो। आफ्नो व्यवहारमा घटेका कुराहरू, आफ्नो जीवनसँग मेल खाने कुराहरू भएका कुराहरूलाई एउटा चाहिँ शब्दको रूपमा उतारेर एउटा भाकामा मिलाएर होइन, यसरी चाहिँ केही चाहिँ लिसनरहरूको अगाडि भनौँ एउटा चाहिँ समाजलाई सुनाउने सानो सानो कुरा होइन, यो एकदमै क्रिएटिभ पाराको लाग्यो मलाई पनि, धेरै खुसी लाग्यो। यो चाहिँ रियली यो कार्यक्रमले एकदम सुसुप्त रूपमा रहेको कलालाई धेरै रूपबाट प्रस्फुटन गराउने एउटा मौका दिएको छ। यो कार्यक्रम तपाईँहरूले जसरी चाहिँ एउटा मेहनत, एउटा लगाव, एउटा चाहिँ दिएर गरिराख्नु भएको छ, यो साँच्चै यसले चाहिँ राम्रो गराएको छ। विदेशमा बसेर एउटा चाहिँ नेपालको कुराहरूको सम्झना गराउनेदेखि लिएर अब आफ्नो आफन्तहरूबाट टाढिएर छुटिएर बस्नु पर्दाको पीडाबाट केही हदसम्म भने पनि एउटा यसले राहत दिएको पनि मलाई अनुभूति भइरहेको छ। खुसी पनि लाग्यो, रमाइलो पनि लागिरहेछ, राम्रो छ।
रमेशजी, हामी आज यो कार्यक्रममा हजुरको कुनै एउटा गीत सुन्न चाहन्छौँ, कृपया सक्नुहुन्छ भने।
हुन्छ, म एउटा गीत सुनाउँछु। हुन्छ, यो मैले फेरि गाएको, मैले अलि अगाडि पनि मैले तपाईँहरूको कार्यक्रममा पनि यो सुनाएको थिएँ होइन, त्यो सुनाउँछु। हुन्छ, म जब तिमीलाई भन्ने गीत सुनाउँछु है त। विदेशमा हुनुहुन्छ, जब तिमीलाई हाम्रो कल्पना दिदीले लेख्नु भएको, कल्पना खरेल मैनालीले। जब तिमीलाई चाहन्छु धेरै धेरै, पन्छी बनी आइदेऊ प्रिया, पन्छी बनी आइदेऊ प्रिया। प्यासी छु प्यासी प्यासी यो दिलको प्यास मेटाइदेऊ प्रिया, प्यास मेटाइदेऊ प्रिया। जब तिमीलाई चाहन्छु धेरै धेरै, पन्छी बनी आइदेऊ प्रिया। सम्झनामा माया सम्झनामा, सात समुद्र पारे एक्लोपनमा माया एक्लोपनमा, पल पल आँसु झरेमा, तिम्रै यादको छुरी धसिन्छ खाली दिलमा, तिम्रै प्रीतको गाँठो कसिन्छ खाली दिलमा, दिलमा। जब तिमीलाई चाहन्छु धेरै धेरै, पन्छी आइदेऊ प्रिया। नचाहेरै माया नचाहेरै, टाढा टाढा भए अधुरो नै रहे म, तिम्रै मायाको भोकले गल्दैछु खाली दिनदिन, झल्को कुरापले जल्दैछु खाली दिनदिन दिनदिन। जब तिमीलाई चाहन्छु धेरै धेरै, पन्छी पनि आइदेऊ प्रिया, पन्छी पनि आइदेऊ प्रिया। प्यासी छु प्यासी प्यासी यो दिलको प्यास मेटाइदेऊ प्रिया, प्यास मेटाइदेऊ प्रिया। जब तिमीलाई चाहन्छु धेरै धेरै, पन्छी पनि आइदेऊ प्रिया, पन्छी पनि आइदेऊ प्रिया। जब तिमीलाई चाहन्छु धेरै धेरै, पन्छी बनी आइदेऊ प्रिया, पन्छी बनी आइदेऊ प्रिया। प्यासे छु प्यासी प्यासी यो दिलको प्यास मेटाइदेऊ प्रिया, प्यास मेटाइदेऊ प्रिया। जब तिमीलाई चाहन्छु धेरै धेरै, पन्छी बनी आई।
आरके शर्माजीलाई पनि आफ्नो गीत प्रस्तुत गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। र आरकेजी आफू तयारीमा हुनुहुन्छ भने कृपया हामीलाई गीत सुनाउन सक्नुहुन्छ। र त्यस्तै गरेर हामी साथीहरूलाई पालै पालो गरेर लिएर आउँदैछौँ। हाम्रो स्काइप लाइनमा अहिले लाइन एकदमै बिजी रहेको जानकारी गराउन चाहन्छु म। र आरकेजी आफ्नो कार्यक्रम सुरु गर्नुहोला आजको लागि। यहाँ आवाज आउन सकिरहेको छैन, सायद व्यस्त हुनुहुन्छ होला। र म यो कार्यक्रमलाई फेरि पनि अगाडि बढाउनको लागि फेरि पनि लिँदैछु। साथी हुनुहुन्छ हाम्रो मित्रकारी सहकर्मी साथी हुनुहुन्छ सरिता बरालजी अहिले लाइनमा, र उहाँसँग जाउँ, उहाँको आजको प्रस्तुति हेरौँ। सरिताजी।
हजुर नमस्कार र अनुष्ठान सबैमा रात्रिकालीन नमस्कार। र मसँग एउटा गीत छ, म त्यो सुनाउन चाहन्छु है, त्यसमा ख्याल गरेर सुरु गरिहालेँ मैले। र साथीहरू राम्रो नराम्रो जस्तो भए पनि सुनिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद। ले काली हे चोयाको डोको, सानो माया हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी, बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। बग्यो खोला मेची भरसम्मै तिम्रो माया कलेजीमा टम्मै, बग्यो खोला मेची भरसम्मै तिम्रो माया कलेजीमा टम्मै, आँखैमा गाजलो लपकै भन माया लगाइदिउ कि थपक्कै बैसैमा, बरोबर नढाँटी। रातो चोली पटुकीमा तिमीकै माया बस्यो, आँखैमा झिमिकै रातो चोली पटुकीमा तिमीकै माया बस्यो, आँखैमा झिकमिकै के गर्नु कर्कालो बारी पर्ख तिमीलाई, रोइरानी नपारी बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी। ए काली है है चोयाको डोको, सानो माया है है लगाउने भोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी। ए भन सोल्टी बरोबर नढाँटी। हजुर धन्यवाद पाल दिनुभएकोमा।
र धन्यवाद। उहाँ हुनुहुन्थ्यो सरिताजी र भर्खरै गीत गाएर जानुभयो र म साथीहरूलाई एकछिनको लागि माइक लिनेछु र हाम्रो सहकर्मी साथी मदन पाठकजीलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र हाम्रो कार्यक्रम निरन्तरता छ र मदनजी।
धन्यवाद मित्रजी। भर्खरै मित्रहरू तपाईँले सुनिहाल्नुभयो सरिता बरालजीले अत्यन्तै मिठो स्वरमा अत्यन्तै मिठो गीत सुनाउनु भएर हामीलाई अत्यन्तै खुसी र आनन्द पनि तुल्याउनु भयो मित्र साथीहरू। र यस्तै रमाइला र मिठा गीतहरूको प्रस्तुतन गर्ने सन्दर्भमा यहाँ धेरै मित्रहरू हुनुहुन्छ, आफ्नो समय पर्खेर बसिराख्नु भएको छ मित्रहरू। र त्यसैले म अर्का प्रतियोगीलाई बोलाउने सन्दर्भमा यहाँ मैले देखिरहेको छु खुसी अधिकारीजी। र खुसी अधिकारीजी, यहाँलाई स्वागत छ आजको रमाइलो कार्यक्रममा।
हजुर नमस्ते मदनजी।
हेलो, हजुरलाई स्वागत छ है आजको रमाइलो कार्यक्रममा। र हजुरले आफ्नो कला र कला प्रस्तुत गर्न सक्नुहुन्छ है, सुरु गर्नुहोला।
हवस् हवस् मदनजी, सबैजना मेरो साथीहरूलाई नमस्कार। मलाई गाउनु त आउँदैन है, त्यही पनि अब सबै साथीभाइहरूले गाएको देखेर मलाई रहर लाग्यो होइन, त्यही भएर यसो गाउन चाहन्छु। भुलचुक भए माफ गरिदिनु होला। तिमीलाई चाहनु मेरो भुल हो भने मलाई माफ गर, मलाई माफ गर। तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने मलाई माफ गर, मलाई माफ गर। मेरा नजर तिमीमा त्यसै डुब्ने थिएनन्, मेरा रहर तिमीमा त्यसै भुल्ने थिएनन्। मेरा नजर तिमीमा त्यसै डुब्ने थिएनन्, मेरा रहर तिमीमा त्यसै भुल्ने थिएनन्। तिमीलाई त्यस्तो देख्नु मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने मलाई माफ गर, मलाई माफ गर। तिमीलाई चाहनु मेरो भुल हो भने मलाई माफ गर, मलाई माफ गर। धन्यवाद साथीहरू, यतिमै भनेर मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु।
धन्यवाद खुसीजी, हजुरले पनि अत्यन्तै मिठो गीत पस्किनुभयो हामीलाई र हामीलाई अत्यन्तै खुसी पनि लाग्यो। यस्तै मिठा मिठा गीतको कोसेलीहरू लिएर थुप्रै साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ र त्यसैले तपाईँहरूको समयलाई म कम्ती कम्ती दिन चाहन्छु। मित्रहरू, यहाँ मैले देखिरहेको छु अर्का मित्र उहाँ हुनुहुन्छ सरी झल्का पौडेलजी हुनुहुन्छ। झल्का पौडेलजीलाई नमस्ते भन्न चाहन्छु। हेलो झल्काजी, सुन्दै हुनुहुन्छ?
यो नमस्कार मित्र साथीहरूमा मेरो यति बोल्नै मिल्दैन, हेर्नुहोस् न, हजुरआमा सुत्नु भएको छ।
झल्काजीले आवाज उहाँले पनि आवाज दिनु भएन मित्रहरू। त्यस्तै गरेर अर्का मित्र आइसक्नु भएको छ यो लाइनमा, स्काइप लाइनमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ अर्जुन खरेलजी। यहाँलाई स्वागत छ आजको यो साङ्गीतिक साँझमा। अर्जुनजी,
हजुर नमस्कार नमस्कार, मेरो आवाज सुनिरहनु भएको छैन?
हजुरलाई आज हजुर सुन्दैछौँ। यहाँलाई चाहिँ आजको रमाइलो साङ्गीतिक साँझमा स्वागत गर्दै हजुरलाई म हजुरको समय दिन चाहन्छु है।
धन्यवाद। सर्वप्रथम त न्युज डायरीमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई म नमस्कार अनि शुभ सन्ध्या भन्न चाहन्छु। अब आजको यस साङ्गीतिक कार्यक्रमलाई अब एउटा मेरो आफ्नो एल्बम मेरो गीतको एउटा गीत यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कृपया सम्पूर्ण साथीहरूले यो हस्तगति यो गीत सुन्नुहोला, स्वीकार्नुहोला भन्न चाहन्छु। र यो रहेको छ मेरो गीत एल्बमको यो गीत, यसमा चाहिँ शब्द रहेको छ प्रेमसिंहको र सङ्गीत चाहिँ यसमा मेरो आफ्नै रहेको छ। मेरो यो नयाँ सोलो एल्बम मेरो गीतको टाइटल ट्र्याक म यहाँहरूलाई राख्न गइरहेको छु, कृपया स्वीकार्नु। मेरो गीतको मेरो प्रीतको आधार भन्नु नै तिमी हौ, मेरो गीतको मेरो प्रीतको आधार भन्नु नै तिमी हौ, मेरो जीवनको मेरो मनको खोजी भन्नु नै तिमी हौ, मेरो गीतको मेरो सङ्गीतको हरेक सुरहरूमा तिमीले नै गुनगुनाउँछौ, मेरा औँलाहरूमा तिमीले नै सङ्गीतको ताल मिलाउँछौ, मेरो सपनाको मेरो हृदयको रानी भन्नु नै तिमी हौ, मेरो गीतको मेरो गीतको आधार भन्नु नै तिमी हौ, मेरो गीतको मेरो जीवनको हरेक, मेरो जीवनको हरेक मोडहरूमा।
धन्यवाद। सरी साथीहरू, उहाँ सम्पर्कभन्दा बाहिर गइसक्नु भएको छ र उहाँको लाइनमा कुनै समस्या आएको हामीलाई जानकारी प्राप्त भएको छ। र साथीहरू, कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु फेरि पनि र कार्यक्रम
गीतको आधार भन्नु नै तिमी हौ, तिमीले नै सङ्गीतको ताल मिलाउँछौ, मेरो सपनाको मेरो हृदयको रानी भन्नु नै तिमी हौ, मेरो गीतको मेरो गीतको आधार भन्नु नै तिमी हौ,
जानकारी प्राप्त भएको छ। र साथीहरू, कार्यक्रमलाई निरन्तरता
गीतको आधार भन्नु नै गीतको आधार भन्नु नै तिमी हौ, मेरो जीवनको मेरो मनको खोजी भन्नु नै तिमी हौ, मेरो गीतको मेरो सङ्गीतको हरेक गीतको आधार भन्नु नै तिमी हौ।
गरिदिनु होला। र यो कार्यक्रममा अहिले फेरि पनि हामी खगेन तिवारीजीसँग छौँ। उहाँ पनि धेरैवटा गीतहरूलाई चाहिँ अगाडि लिएर आउनुभएको छ र उहाँको एकदमै राम्रो स्वरहरू पनि हामी सुनिरहेका छौँ र यो कार्यक्रममा हामी खगेनजीलाई फेरि पनि लिँदैछौँ। खगेनजी, स्वागत छ फेरि पनि।
धन्यवाद, तपाईँहरूले मौका दिनुभएको। अब तपाईँहरूको सामु म प्रमोद खरेलको म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भन्ने गाना